हेलो साथीहरू, तपाईहरुले यो देख्न सक्नुहुन्छ यो रसुवा जिल्लाको यो मैलुङ झरना रहेको छ साथीहरू। यो एकदमै सुन्दर वातावरण रहेको छ, एकदमै हरियाली, झरना पनि एकदमै राम्रो छ साथीहरू। आज म चाहिँ मकवानपुरदेखि यो मैलुङ झरना हेर्नलाई चाहिँ घुमघाम गर्न आएको है साथीहरू। एकदमै रमाइलो रहेछ कि यो साथीहरू, यो झरना। तपाईहरु पनि यसरी घुमघाम गर्न आउनुहोस्, एकदमै ठाउँ रमाइलो रहेछ। म पनि मकवानपुरदेखि आज यो रसुवा जिल्लाको यो मैलुङ झरना हेर्नलाई चाहिँ म पनि आएको है साथीहरू। र अर्को तपाईहरुले देख्न सक्नुहुन्छ यो हाम्रो मकवानपुरको यो राक्सीराङ गाउँपालिका 8 नम्बरको चेपाङ झरना रहेको छ। त्यो पनि तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चेपाङ झरना, राक्सीराङ 8 हाम्रो यो चेपाङ झरना रहेको छ। यो चाहिँ पानी ठुलो भएको छैन, हल्का पानी थोरै छ। यो महिना चाहिँ पानीको एकदमै कम भएको कारण यो चाहिँ एकदमै सानो देखिएको छ। र यो वर्ष आउने धेरै योभन्दा अर्को वर्षमा चाहिँ एकदमै ठुलो थियो। अहिले चाहिँ झरी धेरै नपरेको कारण यो पनि एकदमै सानो भइरहेको छ। र यो पनि एकदमै सुन्दर छ के, एकदमै राम्रो छ। र धेरै आकाशबाट चाहिँ यो तल खसेको हुन्छ, यो झरना। राम्रो छ साथीहरू। र जुन ठाउँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ एउटा कमेन्ट छोड्नु होला है त साथीहरू। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। आउँदो समयसम्म म पनि छुटिन्छु। आउँदो समयमा फेरि यस्तै भिडियोहरू म ल्याउने कोसिस गर्न चाहन्छु साथीहरू। तपाईँहरूले प्रतीक्षा गर्नुहोला र आउँदो समयसम्म।